यो चितवनको लास्टको के अरे मनोहरीदेखि ओतिर देखि यहाँ हामीले यो चितवनभरि हामीले खोज्यौँ। तर परमेश्वरले मलाई एउटा शब्द दिनुभएको थियो राति, किनभने हामीले जग्गै पाएन, कहीँ के मिल्दैन, प्रार्थना गरौँ अनि त्यहाँ चाहिँ अगुवाई हुँदैन। अनि राति एक दिन एउटा शब्द दिनुभएको थियो, सौराहा भन्ने, सौराहा चोक भन्ने एउटा शब्द दिनुभएको थियो। अनि सायद सौराहा चोकतिर हामी लाग्नुपर्छ होला भनेर त्यो बेलामा हामी पर्सामा बस्थ्यौँ। हालाकि पर्सामा पनि केही जग्गा त किन्यौँ, यहाँ पो हो कि भनेर, त्यहाँ होइन रहेछ, त्यतिकै छ त्यो। अनि खोज्दै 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 गर्दाखेरि अनि हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुगिसकेपछि हामीलाई यहाँ आउने बित्तिकै परमेश्वरको आवाजको महसुस हामीले गऱ्यौँ। खोलाको छेउ, अनकन्टा ठाउँ, कोही पनि छैन, वरिपरि खेतै खेत छ, भ्यागुतै भ्यागुता, सर्प। अनि त्यसपछि हामी बस्दै गर्दा स्याल, हामी यहाँ बस्दैन, स्याल यहीँबाट हिँड्ने। अनि यस्तो किसिमको ठाउँमा परमेश्वरले देखाउनु भयो। धेरै मानिसले हामीलाई भने यस्तो ठाउँमा किन बस्न आएको भनेर। अनि मैले भने खै किन बसेँ किन बसेँ थाहा छैन, मेरो परमेश्वरले यहीँ बस भन्नुभयो, त्यही गरेर बसेँ। अनि त्यसपछि आएर कतिजना मान्छे यो बनाउँदै गर्दाखेरि भाडामा दिनुहोस् तपाईँ अर्को घर बनाएर बस्नुहोस् सानो भनेर भनेको थिएँ। अनि यो त हाम्रो रिटायर्ड लाइफ हो, अनि अब प्रभुको सेवाकाई हो, यो न बेचिन्छ न भाडामा दिइन्छ, यत्तिकै हो यो। कोही आउँछ प्रार्थना हुन्छ, कोही आउँदैन, यत्तिकै हामीहरू डाङडाङ डाङडाङ बसिरहने हो। परमेश्वरले कसरी चलाउँछ त्यसै गरी चल्ने हो भएर हामी यसरी बस्दै गयौँ। अनि बस्दै गइसकेपछि परमेश्वरले हामीलाई चलाउन सुरु गर्नुभएको हामी यहाँहरूसँग राख्न चाहन्छौँ। फेरि पनि अलिकति अगाडि गएर कुरा गर्न चाहन्छु। 2019मा जब हामी मलेसियाबाट त्यो किसिमले भिजन पाएर हामी आयौँ, आइसकेपछि हामीहरू जब पर्साको एउटा होटलमा हामीले साधारण के गर्यौँ भनेदेखि उद्घाटन गऱ्यौँ। उद्घाटन गरिसकेपछि परमेश्वरले फेरि पनि भन्नुभयो, त अब पढाउन सुरु गर्नुपर्छ, त अस्ट्रेलिया जा भनेर परमेश्वरले भन्नुभयो। अनि त्यहाँ अचानक अस्ट्रेलियाबाट त्यहाँबाट के भनेदेखि प्रस्ताव आयो। प्रस्ताव आइसकेपछि हामी अस्ट्रेलियातिर लाग्यौँ। अनि अस्ट्रेलिया गएर त्यहाँको नेपाली केही चर्चका नेपालीहरू लगभग 40-45 जना नेपालीहरूलाई यो विषय पढाउन सुरु गर्यौँ। अनि त्यो पढाउन सुरु गरे 40-45वटा विद्यार्थीहरूमध्ये 24 जना विद्यार्थीहरूलाई ग्रेजुएसन गरिसकेपछि अनि त्यसपछि परमेश्वरले फेरि हामीलाई नेपालमा पठाउनु भयो र हामी त्यहाँबाट ग्रेजुएसन, पहिलो ग्रेजुएसन हाम्रो अस्ट्रेलियामा छ र अस्ट्रेलियामा हामीले गरेर अनि हामी नेपाल फर्किने मौका फेरि पनि हामीले पायौँ। अनि यहाँ आइसकेपछि यहाँ यो घर बनाउन सुरु हुँदै थियो र हामी सौरामा के गर्दै थियौँ, हामी बसेका थियौँ डेरामा। र त्यहाँनिर आएर हामीले एउटा सानो कोठा भाडामा पनि लियौँ क्लास गर्नको लागि। अनि हामी केही विद्यार्थीहरूलाई सानो कोठामा एकदमै सकससँग हामी पढाउन थाल्यौँ र त्यो पढ्नेहरूमध्ये अहिलेको सेकेन्ड ब्याच यानि कि नेपालको फर्स्ट ब्याच अहिले तपाईँहरू देखिहाल्नुभयो, दुईजना यहाँ आइसकेका रहेछन्। प्रभुलाई धन्यवाद भएको होस्। अनि उनीहरूबाट हामीले आजभन्दा कति वर्ष अगाडि हामीले पढाएर सिकाएर उनीहरूलाई ग्रेजुएसन गरेर अहिले आफ्नो चर्चमा उहाँहरूले एकदमै असल प्रकारले सेवाकाई गरिरहनु भएको देख्दा हामी परमेश्वरलाई अझ पनि धन्यवाद दिइरहन सकेका छौँ। र यो प्रकारले हाम्रो अनि अस्ट्रेलियाबाट फर्स्ट ब्याच अनि सेकेन्ड ब्याच नेपालमा हुँदै हुँदै आज आएर हाम्रो आठौँ ब्याचमा हामी आइपुगेका छौँ। र यो आठौँ ब्याचमा आइपुग्दाखेरि हामीले धेरै विद्यार्थीहरूलाई पढाएर आफ्नो आफ्नो चर्चमा हाम्रो मुख्य उद्देश्य भनेको चर्चमा चर्चको अन्डरमा रहेर ठुलो फुर्ती कुरा नगरिकन चर्चको अन्डरमा पास्टरको अन्डरमा नम्र भएर सेवाकाई गर्नुपर्छ भनेर हामीले पटक पटक त्यो शिक्षा हामी दिँदछौँ र आजसम्म एक्सिडेन्ट परेको छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजना मानिसहरू चर्चको अन्डरमै छन् अनि पास्टरको अन्डरमै छन्। अनि हामीले भनेका छौँ होइन भने डिसमिस हुन्छ सर्टिफिकेट भनेर हामीले भनेका छौँ। र अर्को कुरा क्वालिटीको कुरा गर्दाखेरि हामीले भन्दछौँ, हिजो अस्ति मात्र एकजना तेस्रो ब्याचको आमोस भाइ भन्ने आएको थियो। अनि आमोस भाइ अनि हाम्रो विक्रमलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, ऊ सेकेन्ड ब्याचको विक्रमले यहाँ बिटिएच गरिसकेपछि अनि यहाँबाट काठमाडौँमा बिटिएच गर्नको लागि गएको अवस्था थियो। अनि बिटिएच हामीसँग छ छन त, तर हाम्रो बिटिएच अलि इन्टरनेसनल स्ट्यान्डर्डको भएको हुनाले, हुन त डिटिएच पनि अलिकति इन्टरनेसनल स्ट्यान्डर्डले नै गएको हुनाले अलिकति सकस चाहिँ हुँदछ, तर बिटिएच अझ अलि हाइली स्ट्यान्डर्ड भएको हुनाले गर्दाखेरि अनि यहाँको कति स्टुडेन्टहरूले बिटिएच हामी अलिक काठमाडौँतिर सजिलो सरल प्रकारको रहेछ, त्यता जान्छौँ भनिसकेपछि त्यता गएको अवस्था हामीले गर्दा विक्रम यहाँ अगाडि हामी देख्दछौँ। र उसले भनेको थियो कि हाम्रो छोरा सरह हो, हामी यहाँ पढ्ने स्टुडेन्ट पहिला आफ्नो छोराछोरीलाई जत्तिकै बनाउँदछौँ। र अनि यो काठमाडौँ गएर बिटिएच अध्ययन गर्दाखेरि त्यहाँ चाहिँ यतिको अध्ययन गरेको मान्छेलाई भनेर बिटिएचमा भर्ना लिएको अवस्था पनि हामीले देख्दा खुसी भएका छौँ। त्यस्तै गरिकन तेस्रो ब्याचको अर्को आमोस चौधरी भन्ने भाइ यहाँ के भन्छ हाम्रो पदमपुरमा, अनि उसले पनि यहाँ अस्ति आएर सेयर गरेको थियो। अनि उनले पनि काठमाडौँमा बिटिएस सुरु गरेको रहेछ, किनभने यहाँ अलिकति गाह्रो छ, गुरुबा उता जान्छु है भन्दाखेरि ल बाबु ल जाऊ। अनि त्यहाँ चाहिँ गएर बाइबल स्टडी मेथड पढाउने क्रममा अनि सेयरिङ गर्ने क्रममा उसले केही बाइबल स्टडी मेथडका कुराहरू यहाँ सिकेको कुराहरू त्यहाँ अलिकति सेयर गर्ने क्रममा अनि त्यहाँको टिचरले ओहो यो त कहाँ पढेर आएको रहेछ, यस्तो मैले पढाउनु पर्ने कुरा यसले भनिसक्यो पहिला नै भएर उहाँले भन्नुभएको रहेछ। र अनि त्यसपछि उसले आफ्नो टेस्टिमनी सेयर गरिसकेपछि अनि बाइबल स्टडी मेथड पढाउने टिचर र अरू काउन्सिलिङ पढाउने टिचरले पनि त्यो भाइलाई आफू क्लासमा आउन ढिलो भएको बेला अथवा आउन नपाएको बेलामा तिमीले पढाइदिँदै गर न बाबु भनेर भन्नुहुँदो रहेछ भनेर अस्ति यहाँ आएर भनेको थियो। आज बोलाएको थियो, फुर्सद नभएर नआएको अवस्था छ। अब पास्टरमा अभिषेक भइसकेको छ, बिजी भयो होला बिचरा। अनि त्यसपछि त्यो भनेको देख्दाखेरि सुन्दाखेरि हामीले परमेश्वरले देखाउनु भएको दर्शन जीवित रहेछ भन्ने कुराहरू हामीलाई महसुस भएको छ। अनि यस्तो प्रकारले हाम्रा विद्यार्थीहरूको क्वालिटी हामी हेर्दैछौँ, विचार गर्दैछौँ र परमेश्वरको राज्य विस्तार भइराखेको अवस्था छ। र त्यस्तै गरिकन हामीहरू यहाँ कसरी पढाउँछौँ त भन्ने कुराहरूको म जान्न चाहन्छु। अनि यहाँ हामीले पढाउँदाखेरि चाहिँ खास गरिकन 415 घन्टाको कोर्स हुन्छ। 415 घन्टाको कोर्समा धेरै प्र्याक्टिकल्ली पढ्नुपर्ने हुन्छ, अभ्यास धेरै गर्नुपर्ने हुन्छ। अनलाइनमा पढ्नेहरूले लगभग उनीहरूको आफ्नो एक्टिभिटी अनुसार 5 महिना 6 महिना पनि लाग्न सक्छ। र यहाँ त्यही 415 घन्टाको कोर्स अहिले तपाईँले सुन्दै गर्दाखेरि किन 6-7 महिना 8 महिना लाग्यो, किन 2 महिनामा सिक्यो, कसरी यो एक क्लास र दुई क्लास जस्तो हो कि भनेर भन्नु होला। होइन, एउटै लेभल हो। किनभने यहाँ हामी जब यहाँ राख्छौँ, स्टुडेन्टहरूलाई राख्छौँ भनेदेखि उनीहरूले 2 महिना यानि कि 60 दिनमा 415 घन्टाको कोर्स सिकाउनु पर्ने हुन्छ। यसको मतलब यो हो कि हामी बिहान 5 बजीदेखि बेलुकासम्म हामी अध्ययन र अभ्यास गर्ने क्रममा नै हुन्छौँ। हामी लगभग यहाँ यो कोठाबाट हामी कहिलेकाहीँ घाम पनि बाहिरबाट मात्रै हेर्छौँ, भित्रबाट मात्रै हेर्छौँ, बाहिर घाम कस्तो छ थाहा हुँदैन। हामी त्यो प्रकार 2 महिनासम्म इन्टेन्सिभ कोर्स यानि कि त्यो गर्दै गर्दाखेरि कुनै पनि प्रकारको एक्सक्युज हुँदैन। तपाईँहरूलाई थाहा छ कति पुलिस र आर्मीको तालिम जस्तै हो यहाँ। अनि यहीँ बस्नुपर्छ, यहीँ खानुपर्छ, अनि त्यसपछि आएर यहीँ सबै काम गर्नुपर्छ, यानि कि यहाँ अध्ययन गर्नुपर्छ, लेख्नुपर्छ, अभ्यास गर्नुपर्छ। अनि मैले भनेको थिएँ एकजनाले हाम्रो 15वटा विषय छ, एउटा सोसियल सर्भिस गरेर 16वटा विषय हुन्छ। अनि त्यसपछि आएर उनीहरूले सोसियल सर्भिस यहाँ झार उखाल्नेदेखि लिएर बाहिर खेतमा गएर मानिसहरूलाई खेती गरेर सघाउनेदेखि लिएर सम्पूर्ण कामहरू गर्नुपर्दछ। सबैको उनीहरूको मूल्याङ्कन भएको हुँदछ। अनि त्यस्तो प्रकारले अध्ययन गर्ने क्रममा चाहिँ 15वटा विषय हुँदछ। 15वटा विषयमा र सोसियल सर्भिस गरेर 415 घन्टामा उनीहरूले के गर्नुपर्नेछ, सबै कम्प्लिट गर्नुपर्नेछ। र एकजना मान्छेले कमसे कम पनि पुलपिटमा आएर 50 पटकभन्दा बढी बोलेर अभ्यास गर्नुपर्नेछ। अनि त्यही प्रकारले आउटलाइन बनाउने, त्यही अनुसारले लेख्ने, त्यही अनुसारले तयारी गर्ने, त्यही अनुसारले भएन भने फेरि रिपिट गर्ने, अनि फेरि रिपिट गर्ने, फेरि तयारी गर्ने। अनि यो प्रकारको गर्दा गर्दा यहाँ आएर अध्ययन गर्नेहरू, अनलाइनमा पढ्नेहरू त अलि हाँसी हाँसी पढ्दै गरेको देखिन्छ, तर यहाँ आएर अध्ययन गर्नेहरू चाहिँ नरोएको कोही पनि हुँदैन। एक दुई चार दिन रुन्न भन्नेहरू पनि रोएकै हुन्छ, किनभने भएन भनेर यो भएन, त्यो भएन, यो भएन, तैँले अल्छी गरिस्, यो गरिस्, त्यो गरिस्। यहाँ तालिमको बेलामा यस्तो हाँसेर कुरा हुँदैन, तालिमको बेलामा त तालिमै हुन्छ यहाँ। त्यस कारणले 2 महिनामा 415 घन्टाको कोर्स सिद्ध्याउने, जुन यहाँ बसेर सिद्ध्याउनेहरूले एउटा मलाई लाग्छ ठुलो लडाइँ जितेको जस्तै हो। किनभने यहाँ कुनै एक्सक्युज हुँदैन, न अनुशासनमा एक्सक्युज हुन्छ, न खाना पकाउनु पनि जानु छ, पढ्न पनि आउनु छ, हरेक काम आफै गर्नु छ। र हामी पनि सँगै खान्छौँ, सँगै नै बस्छौँ, अनि सँगै नै पढ्छौँ अनि पढाउँछौँ। यो प्रकारको वातावरणमा हामीले सिकाउँदछौँ। र 415 घन्टाको कोर्स सकेर अब यो पुलपिटमा गएर उसको मण्डलीमा फर्केर बोल्न सक्दैन, नसक्छ भन्ने हामीलाई नलागेसम्म उसलाई हामी गरेको गरे, खेदेको खेदे, लकेटेको लकेटै गर्न लगाई उसले नाइ भन्न पाउँदैन, म अब सक्दिनँ, म भन्न पाउँदैन। अनि यहाँ आइसकेपछि उसले कि त गर कि त मर जस्तै उसको अवस्था हुन्छ। अनि त्यसले गर्दाखेरि तालिम सेन्टर, ट्रेनिङ सेन्टर भनेको चाहिँ यही हो बाबु। त्यहाँ तिमी सेमिनारमा गएर हल्लिएर घरमा आए जस्तो होइन। यहाँको कुरा चाहिँ तिमीलाई कन्ठै भएको हुनुपर्छ। त्यहाँ गएपछि यो कुरा तिमीले गर्न सक्नुपर्छ। हाम्रो उद्देश्य त यही हो, किनभने हामी यहाँ चाहिँ जुन प्रकारको यो बिजनेस हाम्रो होइन, हाम्रो सेवाकाई हो। अनि सेवाकाईको कारणले गर्दा तिमीलाई हामीले यहाँ ल्याएर यसरी पढाएका छौँ। तिमी अब हामी यहाँ फेरि के छ नियम भने भित्र आइसकेपछि बाहिर जान पाउँदैन। बाहिर गयो भने दिनको 500 रुपियाँ तिर्नुपर्छ। यहाँ भित्र आउनको लागि रजिस्ट्रेसन फी 3000 रुपियाँ लाग्छ। त्यो 3000मा हामीले खान, बस्न, वाइफाई, लेख्ने, पढ्ने सम्पूर्ण कुराहरू हामी बेहोर्छौँ त बेहोर्दछौँ 2 महिनासम्म। तर बिचमा कसैले सरेन्डर गर्छ भने ठिक छ, सरेन्डर गर्छ भने जाऊ, दिनको 500 रुपियाँ तिरेर जाऊ, होइन भने तेरो पोकललाई पठाएको उसलाई बोलाऊ भएर यो किसिमको अलिक टाइट कुराहरू हुँदछ। तर प्रभुलाई धन्यवाद भएको होस्, कोही पनि भाग्न चाहिँ इच्छा भएछन् र हरेक ब्याचमा भाग्ने इच्छा हुँदछ। हामी माथि बसेर हेरिराखेका हुन्छौँ, बत्ती ननिभेसम्म हामी कहाँ छोड्छौँ र। अनि त्यसपछि न भाग्ने इच्छा चाहिँ पहिला सुरु सुरुमा चाहिँ सजिलो विषय पढाउँछौँ पकाउँदै, अनि त्यसपछि लास्ट लास्टतिर आएपछि अनि त्यसपछि के भन्छ स्क्रुपले टाइट गरे जस्तो अनि दिमागमा टाइट गरेपछि सबैलाई अनि हलुवा टाइट हुँदै जान्छ। अनि हामी अलिक वाच गर्दै जान्छौँ, यहाँ के यिनीहरूले गडबड गर्छन् कि क्या, भाग्छन् कि क्या भन्दै। भाग्नु नि कहाँ भाग्नु, कोही छैन यहाँ, न गाडी पाउँछ न के पाउँछ, एक अनकन्टार ठाउँ छ, कता भाग्नु, बाहिर गएर केही किनेर खान पाइँदैन, जे छ यहीँभित्र खानुपर्छ, हामी सँगै खान्छौँ। अनि यो प्रकारले हामी एउटै बाउ एउटै छोरा छोरी जस्तो भएर एउटा परिवार भएर तालिममा स्क्रुप टाइट गर्ने बाहेक हामी सबै एउटै परिवार भएर रहन्छौँ र त्यो किसिमले हामी बसेका छौँ। अब अनलाइनमा पढ्नेहरूको लागि पनि हाम्रो अनलाइनमा पढ्नेहरूको लागि चाहिँ धेरै सुविधाहरू हामीले दिएका छौँ। उनीहरूले चाहिँ आफूले चाहेको बेलामा आएर पढ्न पाउँदछ, तर उनीहरूले आफूले खुसी बेलुका बेलुका अनलाइनमा जुममा क्लास हुन्छ कतिपय अवस्थामा। अनि उनीहरूलाई चाहिँ हामी के गर्छौँ, अनलाइनमा पढ्नेहरूको लागि चाहिँ फिसको व्यवस्था छ। त्यो फिस चाहिँ एक विषयको 1000 रुपियाँ तिर्नुपर्दछ। अनि 1000 रुपियाँ तिरेको फिस अनि यहाँ आइसकेपछि त्यसको 50% फिस चाहिँ जुन चर्चको मानिस हो त्यो चर्चमा हामी डोनेसन दिँदछौँ। हामी यहाँ पाउने, हामीले लिने भनेको 500 रुपियाँ मात्रै हो। एकजना व्यक्तिबाट एक विषय बापत लिन चाहिँ 1000 लिनौँ, तर 500 चाहिँ हामी फेरि NHBC भनेर हामी के गर्छौँ, त्यो चर्चलाई डोनेसन दिइहाल्छौँ। तर अब फिस उठेन भने त कसरी दिनु र, गाह्रो पर्छ। अनि फिस रेगुलर उठ्यो भने चाहिँ हामी त्यसरी 50% पार्टनरसिप हामी चर्चकै उन्नतिको लागि हामी गर्दछौँ र बाँकी 500ले हामीहरू यहाँ के गर्दछौँ त भन्दाखेरि वाइफाईको तिर्ने, अनि त्यसपछि फेरि होस्टेलमा आएर बस्नेहरूको लागि खानेकुरा किन्ने आदि इत्यादि हामीहरू काम गरेर अनि अध्यापन गर्ने काम गर्दछौँ र प्रभुमा हुर्काउने काम गर्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले जसरी यहाँ सिकाएका छौँ, परमेश्वरमा हामीहरूले जसरी मानिसहरूलाई सिकाउँछौँ, हुर्काउँछौँ, त्यही अनुसारले परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभएको छ, आशिष दिनुभएको छ र त्यसै गरेर यहाँ स्टुडेन्टहरू हुर्किराखेको अवस्था छ र यहाँहरूले पनि कतिपय अवस्थामा हामीहरूको लागि प्रार्थना गरिदिनु भएको छ। विशेष गरेर आन्टीले भन्दै हुनुहुन्थ्यो के आवश्यक छ भन्नु है मलाई भन्दै हुनुहुन्थ्यो, केही आवश्यक छैन आन्टी, आवश्यक हो भने भन्नुला भन्दै थिएँ। अनि आन्टीले त्यसो भन्दै हुनुहुन्थ्यो र अनि अरूहरूले पनि प्रार्थना गर्नुहुन्छ र हामीहरूले सबैको प्रार्थनाको लागि आज यस घडीमा धन्यवाद दिन चाहन्छौँ र सबैलाई धेरै धेरै धन्यवाद छ। जसले स्टुडेन्टहरू पठाउनु भयो, एकदम असल ठाउँमा पठाउनु भयो भन्ने हामी दाबी गर्न चाहन्छौँ। र यो ठाउँ भनेको कस्तो हो भने निष्पक्ष अध्ययन गराउने ठाउँ हो, अध्यापन गर्ने ठाउँ हो। निष्पक्ष रूपमा हामी विद्यार्थीहरूलाई आत्मिक रूपमा अगाडि बढ्नलाई बाइबललाई कसरी एकदमै गहिरोसँगले अध्ययन गरेर बाइबललाई व्याख्या गर्न सकिन्छ भन्ने कुरा र कसरी प्रिचिङ गर्न सकिन्छ भन्ने कुरा हामी उनीहरूलाई सिकाउँदछौँ। एउटा भनाइ म भन्ने के गरेको छु भनेदेखि every Christian can preach the word of God, but not all Christians can preach the word of God biblically. भनेको मतलब के हो त भन्दाखेरि एकजना विश्वासी भर्खर छ भने उसलाई बोल्न मन लाग्यो भने पुलपिट दिनुपर्छ। मैले धेरै अनुभव गरेको छु। मैले बाहिर बाहिर जाँदाखेरि पनि म कहिलेकाहीँ चर्चमा पछाडि बसेर प्रिचिङहरू सुन्दाखेरि मलाई त्यो प्रिचिङ गरेको सुन्दा मलाई कहिलेकाहीँ हृदयमा चोट पर्दछ। र एकचोटिको कुरा हो, एक ठाउँमा पास्टरले उफ्री उफ्रिकन भन्दै हुनुहुन्थ्यो, यसो भन्दै हुनुहुन्थ्यो, प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ, म पवित्र आत्मामा भरिएको छु, अहिले प्रभुको आत्माले मलाई देखाउँदै कि परमेश्वरले भन्दै हुनुहुन्छ मलाई कि हेर, आदिमा मैले जे जति बनाएँ, धन्न मैले आदिमा मात्रै बनाएँ, पुरा बनाइदिएको भएदेखि त तिमीहरूलाई दिमाग खुस्किने रहेछ। त्यसकारण प्रभु धन्यवाद, परमेश्वरले आदिमा मात्रै बनाउनु भएको रहेछ। आदिमा स्वर्ग पृथ्वी समुद्र बनाउनु भएको रहेछ। पुरैमा बनाइदिएको भएदेखि त आदिको कुरा बुझ्न त हामीलाई गाह्रो छ, पुरैको बुझ्नलाई हामीलाई धेरै गाह्रो हुन्थ्यो। प्रभुलाई धन्यवाद दिनुपर्छ, आदिमा बनाएर हामीलाई अनुग्रह गर्नुभएको रहेछ। हालेलुया भन्दाखेरि सबै मान्छेहरू हालेलुया प्रेज the lord भनेर उताबाट कराउन थाले। म चाहिँ यसो गरेर सुनिरहेको थिएँ। अनि पछिबाट चाहिँ अनि मानिसहरूले भन्दै थिए त्यो पछि मानिसहरूले पास्टरलाई हात मिलाएर भन्दै थिए, आजको वचन त बडो आशिषित वचन, बडो मर्मिक वचन दिनुभयो, प्रभुलाई धन्यवाद भएको होस्, पास्टरलाई धन्यवाद भनेर भन्दै थिए। अनि त्यो कुनै कुरा सुनेर अनि म त्यहाँबाट लुसुक्क भाग्नुपर्ने अवस्था भयो। किनभनेदेखि त्यहाँ अनि कुनै सिकाउँ भन्दै सिक्लान् नसिक्लान्, अनि माहौल चाहिँ के भने पास्टरले सिकाएको कुरामा धन्यवादी थियो। अनि म चाहिँ प्रभुमा प्रार्थना गर्दै त्यहाँबाट हिँडेको थिएँ। अनि परमेश्वरलाई मैले भनेको थिएँ के साँच्चै नै उसले प्रिचिङ गर्नु भएन त? त्यो पास्टरज्यूले प्रिचिङ गर्नुभयो के, तर साँच्चै परमेश्वरको वचन प्रिचिङ गर्नुभयो त भएन, आफ्नै गर्नुभयो। त्यसले गर्दाखेरि आज हामीहरूको लिडरसिपमा डेभलपमेन्ट नभएको कारण के हो त भन्दाखेरि यही कुरा हो। आज म मेरो चर्च कोइनोनिया पाटन चर्चलाई धन्यवाद दिन्छु। हुन त उनीहरू यहाँ कहिले पनि आएका छैनन्, म बोलाएको पनि छैन, कहिले काहीँ भेट हुन्छ जाँदाखेरि। अस्ति पास्टर मङ्गलमालाई उहाँ उता भेट भएर सिस्नेरीमा, अरे तपाईँ त खोइ दारी कताको भनेर भन्दै हुनुहुन्थ्यो, छैन दारी सारी भनेर मलाई बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। र उहाँले यता आउँदाखेरि यहाँ यस्तो यस्तो छ अरे, पस्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो अरे, तर खास गरिकन आउनु भएको छैन। एक दिन प्रकाश दाई चाहिँ आउनुभएको थियो यहाँ सौरामा के प्रोग्राम हुँदाखेरि, आज चाहिँ कसको बिहे हुँदा, माइकल कि कसको छोरी कि छोराको बिहे हुँदा आउनुभएको थियो। र आज चाहिँ म यो कोष भाइ र शोभा बहिनीको घरमै जाने हो, अन्त कहीँ जान्न म, मलाई अरू कसैले केही नभन्नु, आज चाहिँ म यहाँ यिनीहरूसँगै जान्छु भनेर आएर एक रात बसेर जानुभएको थियो। त्यो बाहेक कोही पनि आइपुगेको छैन। अनि परमेश्वरको दिनमा उहाँहरू आइपुग्नुहुनेछ भन्ने म आशा गर्दछु। कुन प्रसङ्गमा म यो कुरो भन्दैछु त भन्दाखेरि परमेश्वरको काम गर्नको लागि मेरो पाटन कोइनोनिया चर्चको उद्देश्य के छ भने जति सक्दो धेरै मानिसहरूलाई लिडर बनाइदियो, जति सक्दो धेरै मानिसहरूलाई लिडर बनाइदियो। अनि पास्टरले भन्छ कि मभन्दा माथि आऊ, मभन्दा माथि आऊ, अनि आफ्नो सेवाकाई गर, जहाँ जहाँ संसारमा जहाँ जहाँ गएर पनि सेवाकाई गर भएर हाम्रो पास्टर ओपन हुनुहुन्छ। तर धेरै चर्चहरूमा पास्टरज्यूहरूले यसो भन्नुहुन्छ, बाइबल कलेजमा पढ्न पठायो भनेदेखि फर्केर आएर भद्र गोल गर्छ, अनि हामीलाई नै लातले हान्न खोज्छ, अनि त्यसपछि आएर हामीलाई नै सिकाउनु खोज्छ। त्यसले गर्दाखेरि नपठाउने बाइबल कलेज, जस्तो चलेको छ चलते रहता है, चलते रहता है, चल रहा है भनेर भन्ने कुराहरू चाहिँ चलिरहेको छ। तर त्यस्तो अवस्थामा आदिमा परमेश्वरले आदि कुरा मात्रै बनाउनु भएको हो, सिँगैमा अझै बनाउन बाँकी छ भनेर प्रिचिङ गर्यो भनेदेखि त्यो खतरा हुनेछ, भन्नेलाई पनि खतरा हुनेछ, सुन्नेलाई पनि खराबी गर्नेछ। त्यस कारणले आज हामी कसैलाई पनि यो भन्न चाहन्छौँ कि हामी आज नेपालमा कसलाई थाहा छैन र संसारभरिको नेपालमा पहिलो यस्तो राष्ट्र हो जसमा क्रिस्चियनहरू एकदम छिटो वृद्धि भएको हो। तर कसलाई यो पनि थाहा छैन र संसारभरिमा यस्तो राष्ट्र नेपाल हो जसमा आत्मिक लिडरहरूको वृद्धि एकदमै कम्ती भएको हो। त्यस कारणले गर्दा यहाँनिर आएर टसल भइरहेको छ, लिडरसिप र मेम्बरसिपमा ग्याप भइरहेको छ। त्यो ग्यापलाई पुरा गर्नको लागि आज हामीले प्रार्थना गरेको अनुसार मेरो आत्मिक छोरा विशाल, तपाईँहरूको पास्टर र मेरो त छोरै हो, उसलाई हामीले मलेसियामा हुर्कायौँ, कति गाली पनि गऱ्यौँ, मेरो सबै कुरो उसलाई थाहा छ, कति गुरुबाले गाली गर्नुहुन्छ, कसरी पचाउनु पर्छ भन्ने सबै उसलाई थाहा छ। तर पनि उसले आफ्नो मण्डलीबाट सात सातजना मानिसहरू यहाँ ल्याएर त्यो ट्रेनिङमा ल्याएको छ, आफू पनि आएको छ। अनि उनीहरूलाई 7जना मानिसहरू आउनको लागि जुन प्रकारले उसले चर्चकै मानिसहरू सबै अगुवाहरू ल्याएको छ, त्यस्तो अवस्थामा इपाको मण्डलीको आमा चर्च ए कहाँ पठाउन लागि खबरदार भनेर भन्न पर्दै थियो, तर भन्नु भएन। त्यसकारण हजुरलाई पनि धेरै धन्यवाद पास्टर ढलकलाई। पास्टर ढलकको पनि पास्टर हुनुहुन्छ यहाँ हिराकाजी श्रेष्ठ, अनि यहाँ हिराकाजी श्रेष्ठज्यूले पनि अहिलेसम्म विरोध गर्नु भएन भन्ने कुराहरू थाहा छ। त्यस कारणले म अनि विशालले पनि भनिरहेको छ, उता टिस्टुङ जाँदाखेरि हामी कुरा गरिरहन्छौँ, अनि त्यसपछि उहाँले पनि अनि के भन्छ विरोध गर्नु भएन भनेपछि यहाँहरूको पनि हृदय अनि आफ्नो मण्डलीको मानिसहरू धेरैलाई लिडर बनाउनु पर्छ भन्ने कुरामा यहाँहरूको पनि विश्वास र त्यसैमा लगाव रहेछ भन्ने कुरा र हृदय एकदम ईश्वरीय प्रकारको रहेछ भन्ने कुराले गर्दा हामी गदगद भएका छौँ। र अनि हामीले भनेका छौँ, बाबु तिमीहरूको पास्टरलाई बोलाऊ, हामीले भन्दा पनि तिमीहरूले बोलाऊ, हामी त धेरै चिनजान पनि छैन, तिमीहरूले बोलाऊ न, तिमीहरूको मायाले आउनुहुन्छ नि, अनि यहाँ आएर तिमीहरूलाई लिएर जानुहुन्छ भनेर हामीले भन्यौँ। अनि उनीहरूले बोलाए, हजुरहरू आउनुभयो, हामीलाई धेरै धेरै खुसी लागेको छ। हुन त हामी सानो मिसन गर्ने मान्छे, ठुलो हामी मन पराउँदैनौँ, किनभने हामीहरूको यहाँ हजुरलाई थाहा छ, यहाँ हामी अहिले अनलाइन पढ्ने मानिसहरू कतिजना थिए, 6-7 जना थिए भने यहाँ हाम्रो भौतिक रूपमा पढ्ने मानिसहरू चाहिँ 5 जना मात्रै थिए। किनभने हामीले 5 जनालाई पढाउँदा नि हामी थकित भइसकेका हुन्छौँ र उनीहरू पनि कायल भइसकेका हुन्छन्। 10 जना हो भने हामी त्यो क्वालिटीमा हामी एक्सर्साइज गराउन सक्दैनौँ, अभ्यास गराउन सक्दैनौँ। नाम मात्रको हुन्छ, नाम मात्रको सर्टिफिकेट हुन्छ, तर अहिले हामीले दिने सर्टिफिकेटको नम्बर अनुसारका यी मानिसहरू हुन् भनेर हामी ठोकुवा गर्न सक्दछौँ। तर धेरै मानिसहरूलाई हामी पढायौँ भनेदेखि यो नम्बर अनुसारका मानिस हुन् भनेर ठोकुवा गर्न पनि कति मुस्किल पर्दछ। त्यस कारणले तपाईँले अहिले उनीहरूको सर्टिफिकेट हेर्नुभयो भने उनीहरू कस्ता मानिसहरू हुन्, के गरे, कसरी गरे, कति नम्बर ल्याए, कति मेहनत गरे भन्ने कुराहरू यहाँले त्यसबाट रिफ्लेक्सन पाउनुहुँदछ। छोट्याउँछु। र नेपाल होलिस्टिक बाइबल कलेजलाई भनेर म दर्ता गर्न भएर गएँ, दर्ता लिएन। नलिसकेपछि अनि के भनेर दर्ता लिन्छ त भन्दा Nepal holistic training centre private limited भनेर दर्ता गरेको छ। हुन त रिन्यू पनि गरेको छैन, त्यो कोरोना लागेदेखि अब क्लासै चलेको छैन। अनि Nepal holistic training centre private limited भनेर दर्ता गरेको छ। नेपाल के भन्छ के अफिसले, नेपाल दर्ता गर्ने जुन कम्पनी दर्ता गर्ने अफिसमा त्रिपुरेश्वरमा यो दर्ता भएको छ। दर्ता नम्बर छ, प्यान नम्बर छ। त्यस कारणले गर्दा हामी सिटिइटीसँग मिलेर नै काम गर्ने कि भन्ने हाम्रो इच्छा थियो। किनभने नेपाल होलिस्टिक भनेपछि हरेक प्रकारको ट्रेनिङ दिन पाउने हो। यसको प्रबन्ध पत्र र नियमावलीमा हरेक प्रकारको ट्रेनिङहरू लेखिएको छ। तर यो ट्रेनिङ चाहिँ के भनेर लेखिएको छ, एउटै मात्र आध्यात्मिक ट्रेनिङ पनि गर्न सकिने भनेर लेखेको छ र अरू कुरो भाषाहरू लेख्न नपाइने दिएन। त्यसकारण आध्यात्मिक ट्रेनिङलाई अहिले हामीले अगाडि बढाइराखेका छौँ। तर हामीले जुनसुकै पनि ट्रेनिङहरू, जुनसुकै भाषाको ट्रेनिङदेखि लिएर घरेलुसँग सम्बन्धित ट्रेनिङहरू, what ever जेसुकै पनि हामीले यो ट्रेनिङ सेन्टरबाट दिन सक्दछौँ। तर मात्र अहिलेको खाँचो के भएको छ, मेन पावरको कमी भएको छ। त्यो मेन पावर यदि र कोही पार्टनर यदि हुने हो भनेदेखि हामीहरू ती सबै प्रकारका कामहरू गर्न सक्दछौँ। र त्यस्तै गरिकन पार्टनर भन्दै गर्दाखेरि हामीले जति पनि ग्रेजुएसन गरेका हाम्रा स्टुडेन्टहरू छन् उनीहरूलाई हामीले भन्ने गर्दछौँ, तिमीहरू हाम्रो पार्टनर हो अथवा तिमीहरूकै घर हो यो, जति बेला पनि जहाँसुकै पनि आउँदा बाटो नकाट्नु, यहीँ आउनु, यहीँ बस्नु, यहाँ बस्ने ठाउँ छ टन्नै तिमीहरूले देखिहालेछौ, बस्नु आफ्नै घर सम्झिनु, कलेज अब यो अर्काको भनेर नसम्झिनु, आफ्नै सम्झिनु भएर हामीले हरेक ब्याचलाई हामी भन्दछौँ। तर उनीहरूको समय अनुसार कतिपय अवस्थामा आएर बस्ने पनि गरेका छन्। हामी खुसी हुँदछौँ। कोही मान्छे आएर यहाँ आराधना गरिदियो, प्रार्थना गर्न आयो भने हामी त्योभन्दा बढी खुसी केहीमा हुने छैनौँ। त्यस कारणले गर्दा तपाईँहरू हरेक समय पास्टरज्यूहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू सौरामा आएर होटलमा नबस्नुहोस्, हुन त अब बस्नुपर्ने अवस्थामा बस्नुहोस्, नत्र भने डाइरेक्ट यहीँ आउनुहोस्, एक कल गर्नुहोस्, अनि त्यसपछि आउनुहोस्, यो आफ्नै घर हो, बस्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि त्यसपछि खुसी भएर जानुहोस्। अनि त्यो प्रकारको हामीले हस्पिटालिटी भनेर जुन प्रकारले गरेका छौँ, यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र यो प्रकारले हामी यहाँ बसेका छौँ। र अहिले चाहिँ हाम्रो के भनेदेखि बाइबल के भन्छ यो नेपाल होलिस्टिक ट्रेनिङ सेन्टरको रूपमा हामीले गरेका छौँ र हामीले सानो मण्डलीको रूपमा पनि हामी थोरै मेम्बरको रूपमा पनि चलाउँदछौँ। र के त्यो चाहिँ भन्छ भने ग्रेस होली चर्च भनेर हामी चलाउँदछौँ। हामी थोरै सङ्गति गर्दछौँ, थोरै मानिसहरू छौँ हामी, अनि हामी एउटा परिवार जस्तो भएर रहेका छौँ। यो किसिमले हाम्रो जीवन चलिरहेको छ र अझै यही प्रकारले हाम्रो जीवन चलाउनलाई हामी उत्तेजित छौँ अनि हामी प्रेरित छौँ परमेश्वरको वचन, परमेश्वरको आत्माबाट। हुन्छ, यही प्रकारले हामीले छोटो परिचय यहाँहरूको माझमा नेपाल होलिस्टिक बाइबल कलेज कसरी नेपाल ट्रेनिङ सेन्टर भएर अहिले काम भइराखेको छ र अहिलेसम्म 8औं ब्याच भएको छ, 9औं ब्याच पनि चलिराखेको छ। त्यो चाहिँ हेटौँडाको ग्रुपहरू छ अनि त्यो जुममा क्लास हुन्छ र हामीहरू त्यो जुममा क्लास पनि गरिराखेका छौँ 9औं ब्याचलाई। साथसाथै अन्त्यमा भन्नुपर्दाखेरि हाम्रो यहाँबाट ब्याचलर इन अथवा बीटीएच पनि क्लास हुन्छ, त्यसको स्टुडेन्ट त्यसको टिचरहरू चाहिँ प्राय बाहिरबाट हुन्छ र हामी जुममा होइन, त्यो चाहिँ इमेलद्वारा हुँदछ र त्यो प्रकारको इङ्ग्लिस मिडियममा हुँदछ। र कतिपय हामीले बीटीएच पनि कोर्सहरू चलायौँ, तर त्यो अलिकति फर्स्ट ब्याच नै हामी ग्रेजुएसन गर्न सकेका छैनौँ विभिन्न कारणले गर्दाखेरि। र हामी त्यो चाँडै नै ग्रेजुएसन होस् भन्ने हाम्रा इन्टरनेसनल टिचरहरू अलिक कडा हुनुहुन्छ, थेसिसहरू अलिक मिलेन भन्ने कुराहरू भइरहेछ, होमवर्कहरू अलिक कम्प्लिट भएन भन्ने कुराहरू भइरहेछ। अनि म त अलिक मान्थेँ कि मान्थिनँ त्यो पनि थाहा छैन, तर अब टिचरहरूले अलिकति मानिराखेको अवस्था छैन। अब उसो भए के गर्ने त भन्ने कुराहरू हामी छलफलमै छौँ। त्यसकारण बीटीएच पनि हाम्रो इङ्ग्लिस मिडियममा हुन्छ, त्यो पनि के हुन्छ भनेदेखि हामी गरिराखेका छौँ। स्टुडेन्ट पायो भने हामी गर्छौँ। अहिले हाम्रो बीटीएच स्टुडेन्टहरू नेपाल, इन्डिया, भुटान, त्यस्तै गरिकन पाकिस्तान, अनि त्यस्तै गरिकन यति कुनै कुनै बङ्गलादेशको त्यो उनीहरूले छोडे। अनि यसरी हाम्रो बीटीएच क्लासहरू पनि भइरहेको अवस्था छ। यहाँहरूको प्रार्थना भयो, परमेश्वरको अनुग्रह भयो, इच्छा भयो भने सबै कुराहरू अगाडि बढ्नेछ। हामी जान्ने हौँ भनेर होइन, हामीलाई परमेश्वरले सिकाउनुहुन्छ, जे सिकाउनुहुन्छ हामीहरूलाई त्यही सिकाउन पाइयोस्, हाम्रो त्यही नै इच्छा छ। र यही गर्दा गर्दै हामीहरू अगाडि बढ्न जान पाइयोस्। र साथसाथै लास्टमा भन्नुपर्दाखेरि हामीले यो घर, यो हाम्रो सम्पत्ति, प्रपर्टी हाम्रो सेखपछि हामीहरू परमेश्वरको दास अथवा परमेश्वरको कुनै मिसनलाई हामी हस्तान्तरण गरेर गर्ने हामी इच्छा छ। र जसले गर्दाखेरि हाम्रो सेखपछि पनि यो कुनै मिसन अथवा मिसन एजेन्सी अथवा परमेश्वरका दासले यसलाई अगाडि बढाउन सकोस् भनेर हाम्रो त्यही नै प्रार्थना छ। यहाँहरू सबैको प्रार्थना रह्यो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हाम्रो लिनु केही छैन, परमेश्वरको वचन सिकाउन पायौँ, हामीलाई त्यसैमा खुसी छौँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद दिन्छु, ध्यान दिएर सुन्नुभएको छ। यो हाम्रो संस्थाको छोटो परिचय यहीँ राख्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.